दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन र आज चाहिँ विशेष शिवरात्रि अर्थात् महाशिवरात्रि पर्व रहेको छ र यसै अवसरमा हामी पशुपति परिसर क्षेत्रभित्र आएका छौँ र यहाँ चाहिँ भक्तजनहरूलाई भित्र पसेर पूजा गर्नको लागि भनेर बिहान 2 बजीदेखि चारवटा ढोकाहरू खोलिएका छन् र सहज होस् भनेर हैन यहाँ चाहिँ बाहिर चाहिँ चारवटा लाइनको व्यवस्था गरिएको छ भने भित्र पूजा गर्न जानको लागि चाहिँ 8वटा लाइनहरू व्यवस्था गरिएको छ। र आज चाहिँ यहाँ 10 लाख बढी भक्तजनहरूले दर्शन गर्ने अनुमान गरिएको छ भने चाहिँ भक्तजनहरूलाई व्यवस्थापन गर्नको लागि भनेर चाहिँ यहाँ 4000 बढी सुरक्षाकर्मीहरू खटाइएको छ र हरेक कुराहरू व्यवस्थापन गर्नको लागि भनेर चाहिँ 10वटा उपसमितिहरू पनि गठन गरिएको छ। र आज चाहिँ यहाँको व्यवस्थापनहरू के कस्तो छ अनि त्यो विषयमा हजुरहरूलाई जानकारी गराउनेछौँ र भक्तजनहरूलाई चाहिँ कतिको सहज छ लाइन बसी बसी हैन पूजा गर्नको लागि भनेर पनि हामी सोध्नेछौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। ए म पार्वती दुलाल।
ए, कहाँबाट आउनुभयो?
हामी सरस्वती नगरबाट आएको।
ए, कति बेला आउनुभएको?
हामी 4 बजीतिर आएको।
4 बजे। अनि कति मिनट लाइन बस्नुभयो?
त्यस्तै 2 साढे 2 घन्टामा दर्शन गऱ्यो, राम्रोसँग दर्शन भयो एकचोटि हामीले।
ए, योभन्दा पहिले पनि आउनुहुन्थ्यो?
पहिले पहिले सधैँ आइरहेको थियौँ हामी।
पहिले पहिले चाहिँ कति घन्टा लाइन बस्नुहुन्थ्यो?
पहिले पनि यस्तै हो, जे सजिलो रहेछ, राम्रो रहेछ, सजिलोसँग दर्शन गर्न पाइयो।
पहिले पहिले पनि चाँडै हुन्थ्यो दर्शन कि?
पहिले पनि चाँडै नै हुन्थ्यो।
अनि के माग्नु भयो त शिवजीसँग?
त्यस्तो सबै शान्ति होस् होइन, देशमा राम्रो होस् भन्ने त्यस्तै भन्ने हो होइन, सबैलाई घर परिवारमा देशमा राम्रो होस्, त्यही नै राम्रो कुरा, त्यति नै माग्यो हामीले। कसैले दर्शन गर्न पाइयो त्यही नै ठुलो कुरा।
अनि पहिले पहिले को शिवरात्रि र अहिलेको शिवरात्रिमा चाहिँ के फरक पाउनु भएको छ कि के छ?
पहिले पहिले भन्दा योचोटि धेरै राम्रो रहेछ होइन। अब सजी सजाउ गरेको रहेछ, फुलहरूले पुरै भरिभराउ गरेको रहेछ, रमाइलो रहेछ, राम्रो लाग्यो मलाई। पहिलेको भन्दा योचोटि झनै राम्रो लाग्यो मलाई।
अनि पशुपति विकास कोषलाई के भन्न चाहनुहुन्छ? यति राम्रो हैन सजावटहरू गरिदिनु भयो, यति राम्रो व्यवस्थापनहरू गरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब बालेन शाहले पनि होला है, सबै मिलाइदिएको गरेको होला, जे होस् सबैलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुरेन्द्र पौडेल हो।
कहाँबाट आउनुभयो?
म पेप्सी खोलाबाट हो।
कति बेला आउनुभएको?
हामी 3 बजे आयौँ। यो पशुपतिभन्दा बाहिर लाइन बसेको 2 घन्टा।
अनि भित्र
यहाँभित्र चाहिँ छिट्टै भयो, त्यही
लाइन बस्नु परेन?
परेन त्यस्तो धेरै।
अनि को को आउनु भएको छ?
हामी फ्यामिली नै आएको छ,
अनि हजुर पनि व्रत बस्नु भएको छ कि?
व्रत बसेको छ।
व्रत कहिले हिजो बेलुकीदेखि नखाएर कति बेला तोड्नुहुन्छ?
हिजो बेलुका त खाएको, अहिले बिहानबाट अब नखाने, आज नखाने,
अनि कति बेला तोड्नुहुन्छ व्रत चाहिँ?
बेलुका एकैपल्ट भरे राति।
कसरी व्रत तोडिन्छ कि केही विधिहरू छ कि व्रत तोड्नलाई यतिकै?
त्यस्तो त के भन्दा पनि अब भरेसम्म अब त्यो आगो बाल्ने महादेवको त्यस्तोहरू गर्ने हो।
अनि हिजो बेलुकी आउनुभयो कि भएन यहाँ आरती ताप्न?
आएन, हिजो आएन।
आज बिहान मात्र आउनुभएको? अनि पहिले पहिले पनि आउने गर्नुहुन्थ्यो कि?
हामी प्राय वर्ष नै जस्तो आउँछौँ।
पहिले पहिले कस्तो हुन्थ्यो लाइनहरू, कतिको बस्नु पर्थ्यो कि के थियो?
त्यो पहिलेको भन्दा अहिले चाहिँ व्यवस्थित छ।
कति भयो यस्तो अब 2 घन्टा लाइन बसेर चाँडै पूजा गर्न पाएको चाहिँ कति जति भयो, कति टाइम?
योपालि चाहिँ अलि राम्रो भएको छ, त्यस्तो चाँडै पूजा गर्नु पाएको छ।
पोहोर चाहिँ कति बस्नु भएको थियो?
पोहोर योभन्दा अलि बढी थियो।
पोहोर कति बजे आउनु भएको थियो?
पोहोर हामी बिहानै त आएन, अलि पछि आएको थियो
त्यही भएर पनि अलि बढी लाइन बस्नु परेको हो कि?
होला, त्यो पनि होला।
नमस्कार, हजुरको शुभ नाम?
सुरज नेउपाने,
कहाँबाट आउनुभयो?
मध्यपुर ठिमीबाट।
ए, कति बेला आउनुभएको?
बिहान 3:30 बजे आइपुगेको हामी चाहिँ, अनि लाइन बसेर आयौँ। जे होस् रमाइलो भयो।
कति टाइम लाइन बस्नुभयो?
1.5 घन्टा जति बस्यौँ, जे होस् धेरै बस्न परेन।
ए, कति बजीको भएदेखि चाहिँ हिँड्नुभयो? 3:30 बजी आइपुगेको भनेपछि त अलि चाँडै हिँड्नुभयो होला होइन?
3:15तिर हिँडेको थियो, बिहान खाली नै थियो बाटो त, त्यस्तो धेरै जाम थिएन।
अनि यहाँ लाइन त्यस्तो धेरै बस्नु परेन।
लाइन त्यस्तो धेरै बस्नु परेन, प्लस म्यानेजमेन्ट एकदम राम्रो लाग्यो मलाई चाहिँ। यो लाइन व्यवस्थापन गर्ने अनि भोलिन्टियरहरू, स्काउटहरू अनि अरू सबै भोलिन्टियरहरू चाहिँ एकदम राम्रो लाग्यो। जे होस् म्यानेजमेन्ट ओभरअलमा राम्रो लाग्यो मलाई पशुपतिको।
अनि यस्तो म्यानेजमेन्ट गरिदिनु भएको छ पशुपति विकास कोषले होइन, के भन्न चाहनुहुन्छ कोषलाई चाहिँ?
एकदमै राम्रो, अझै राम्रो हुन पाए अझै राम्रो हुन्थ्यो। मतलब हुन्छ नि अरू कुराहरू थप कुराहरूमा राम्रो पार्न सक्ने कुराहरू पनि छन्।
के के कुराहरू चाहिँ थप गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अझै पनि लाइनमा बिचमा घुस्ने यताउति गर्ने मान्छेहरू धेरै छन् यहाँ होइन। अनि त्योभन्दा पनि अहिले त बिहान भएर अलिकति हल्का छ, दिउँसोतिर अलिकति अर्कै हुनसक्छ वातावरण। सो दिउँसोको कुरालाई हेरेर चाहिँ अलिकति व्यवस्थापन राम्रो गरिदियो भने अझै सजिलो हुन्छ भक्तजनहरूलाई भन्ने कुरा छ।
अनि यहाँले व्रत पनि बस्नुभयो?
अब व्रत बिहानदेखि त केही खाएको छैन, अब हेरौँ खाइन्न होला।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम सुसम पुडासैनी।
कहाँबाट आउनुभयो?
म चाहिँ शङ्खमूलबाट।
कति बेला आउनुभएको?
यहाँ आइपुग्दा लाइन बस्दाखेरि चाहिँ ठ्याक्कै 4:20 गएको थियो। त्यो चाहिँ मैले ठ्याक्क घडी हेरेरै यसो याद राखेको थिएँ।
अनि बाहिर निस्किँदा चाहिँ कति बजेको थियो?
बाहिर निस्किँदा भने यहाँ
पूजा गरेर यहाँ निस्किँदाखेरि चाहिँ?
कति बज्यो त्यो त अराउन्ड 7 बजेको थियो होला पक्कै पनि।
अनि पहिले पहिले पनि आउने गर्नुहुन्थ्यो कि?
म सकेसम्म जहिले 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 मिलेको छ सधैँ आउने प्रयास गरिरहेकै छु मैले।
अनि पहिले पहिले र अहिलेको शिवरात्रिमा चाहिँ यहाँले के फरक पाउनु भएको छ व्यवस्थापनदेखि लिएर हरेक कुरा?
व्यवस्थापन चाहिँ क्रमशः सुध्रिँदै गएकै छ। यो चाहिँ अब उकालो लाग्दैछ नै भनौँ न। अब पहिला पहिला जति केही दुई चारवटा नराम्रो कुरा पाइन्थ्यो भने अहिले चाहिँ त्यो दुई चारवटा नराम्रा कुरा चाहिँ अहिले एउटा दुईवटा नराम्रो कुरामा मात्र घट्दै गएको छन्। यो चाहिँ एकदम सुधार हुँदै गइरहेको छ। यसको लागि चाहिँ म यहाँको यो डेभलपमेन्ट कमिटीलाई, यो कोषलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु।
अनि व्रत बस्नु भएको छ कि छैन?
व्रत अहिलेसम्म त बसिएकै छ।
अनि खास त होइन, छोरा मान्छेहरूले पनि सबैले त व्रत बस्दैन होइन, यहाँले चाहिँ के मनोकामना चाहिँ लिएर व्रत बस्नुभयो?
म चाहिँ खास गरी एउटा उदाहरण बन्नको लागि अहिलेको समाजमा चाहिँ खास गरी युवा वर्ग, त्यसमाथि छोरा वर्गहरूले चाहिँ यो खास गरी अलिअलि एक किसिमको नास्तिक पनि हुँदै गइरहेका छन् कि भन्ने मलाई एउटा डर उत्पन्न भएको छ। त्यसको लागि चाहिँ एउटा उदाहरण बन्न र सबैलाई चाहिँ एक किसिमको म आग्रह पनि गर्न चाहन्छु, हामी जस्तो मान्छे या खास गरी युवा मान्छे चाहिँ सबैको लागि उदाहरण नै बन्नुपर्छ। यसरी हामी बिहानदेखि नै आएर सुरुको बिहानमा त रियलमा युवाहरूकै भिड बढाउनु पर्ने हो। यो हामीले हाम्रो धर्म, हाम्रो संस्कृति भनेको हामीले अझै उचाल्दै लानुपर्ने हामीले नै हो भनेर म भन्न चाहन्छु। त्यही भएर एक किसिमको समाजमा नमुना बन्नको लागि चाहिँ मैले यो गरेको।
अरू बेला पनि अरू चाडपर्वहरूमा पनि व्रत बस्ने गर्नुहुन्छ कि यो शिवरात्रि के के गर्नुहुन्छ यहाँले?
हजुर, म मिल्ने जति समयमा एक किसिमको व्रत त बस्न नै सक्छु। अब व्रत नबस्ने अवस्थामा चाहिँ चोखो खाएरै म धेरै जसोमा बसिरहेको हुन्छु।
धर्म कर्ममा भनेपछि धेरै विश्वास छ यहाँलाई।
अब विश्वास त एउटा पक्षमा छ, अर्को भनेको चाहिँ यो चाहिँ हाम्रो संस्कृति हो, यसलाई चाहिँ हामीले जोगाउनुपर्छ, यसलाई हामीले अझै बढाउँदै लानुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुरलाई पनि।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म रामप्रसाद खनाल अर्घाखाँचीदेखि
अर्घाखाँचीदेखि कहिले आउनुभयो?
अहिले बसाइ त यहीँ काठमाडौँ छ। हजुर,
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
बुढा नीलकण्ठ। हजुर,
अनि कति बेला आउनुभएको यहाँ चाहिँ?
बिहान हामी करिब 5:30 बजे आएको र यहाँको अहिले यस श्री पशुपतिनाथमा यो विश्व सम्पदा सूचीमा रहेको नेपालको र दक्षिण एसियाकै र विश्वकै एकमात्र धार्मिक संस्था पशुपतिनाथमा हामी आउँदाखेरि यहाँको व्यवस्थापन अहिले असाध्यै राम्रो लाग्यो। हामी गाडीबाट झरेको करिब 15 मिनटमा हामीले चाहिँ दर्शन गरिसकेका थियौँ श्री पशुपतिनाथको।
भनेपछि त्यस्तो लाइन बस्नु परेन।
जो लाइन थियो त्यो करिब करिब मान्छे फटाफट हिँड्ने टाइपकै थियो, त्यो भएर लाइन जस्तो नै थिएन, बाटोमै हिँडे सरह नै थियो।
पूजाहरू गरिसक्नु भयो कि अझै बाँकी छ?
हामीले मुख्य पूजा चाहिँ गऱ्यौँ, अनि अलिकता भजनमा नाच्यौँ र अलिकता अरू चाहिँ केही पूजाआजा गर्न बाँकी छ।
अनि पहिले पहिले पनि आउने गर्नुहुन्थ्यो कि?
पहिला पहिला मेरो म्याडमहरू बहिनीहरू चाहिँ आउने गर्थे, अहिले म पनि आएको र मेरो यो पशुपतिनाथमा यो शिवरात्रिको बेलामा यो पहिलो पटक हो मेरो।
पहिलो पटक हो। अनि व्रतहरू नि बस्नु भएको छ कि
म व्रत बसेको छु आज। हजुर।
के मनोकाङ्क्षा लिएर बस्नुभयो त?
आम नेपाली समाजको उन्नति, प्रगति र समृद्धिको निमित्त चाहिँ म आज व्रत बसेको छु।
कति बेला व्रत चाहिँ तोड्नुहुन्छ?
हजुर।
कति बेला व्रत तोड्नुहुन्छ?
भोलिसम्म म बस्छु।
भोलिसम्म नखाई बस्नुहुन्छ कि के पानी पनि नखाई बस्ने पनि चलन छ होइन? यहाँ चाहिँ के के खाएर बस्नुहुन्छ कि यतिकै?
निराहार बस्ने पनि चलन छ, केही नखाइकन बस्नेलाई निराहार भनिन्छ। मेरो आमा असाध्यै निराहारै बस्नुहुन्छ, तर म चाहिँ पानी चाहिँ खाइरहेको छु, पानी खान्छु, अरू केही फलफुलहरू पनि खानु पर्ला एकछिनपछि।
अनि व्रत तोड्नको लागि चाहिँ यहाँले के गर्नुहुन्छ, कसरी तोड्नुहुन्छ कि यत्तिकै हो?
व्रत तोड्नको लागि मैले अब यहाँबाट गइसकेपछि भोलि बिहान बुढानीलकण्ठमा गएर त्यहाँको चाहिँ गुरुहरू, भक्तजनहरू र चाहिँ त्यहाँको योगीहरूलाई केही दान दक्षिणा गरेर चाहिँ म व्रत तोड्ने विचार गरिरहेको छु।
प्रायः त महिलाहरूले व्रत बस्ने चलन छ होइन, पुरुषले भन्दा पनि। पुरुष कोही कोही बस्नुहुन्छ, सबै बस्नु हुँदैन। हजुर चाहिँ बस्नुभएछ होइन, के के सोचेर चाहिँ बस्नुभयो?
यो व्रत भन्ने नै पुरुष र महिला हुँदैन, यो आम मानिसले सबैले गर्ने चिज हो। र फेरि व्रत बस्दाखेरि साइन्टिफिकल्ली हाम्रो शरीरलाई पनि फेरि यसले धेरै फाइदा हुन्छ। करिब महिनाको एक दिन खाली पेट बस्दा अझ राम्रो हुन्छ।
अनि शिवरात्रिको बारेमा थोरै भनिदिनुहोस् न।
शिवरात्रि चाहिँ यो एक हिन्दूहरूको महान पर्व हो र यसमा मुख्यतः शिवको आराधना गरेर पार्वतीले स्वामी पाएको र चाहिँ यसमा हामी सबै त्यसमा सहभागी हुने भन्ने नै हो। र मुख्य चाहिँ युवतीहरूले, विवाह नगरेको युवतीहरूले विशेषतः र विवाह गरिसकेको युवतीहरूले मेरो स्वामी चाहिँ महादेव जस्तै अटल, अमर र चाहिँ निस्वार्थी स्वभावले पारिवारिक जिम्मेवारी र सामाजिक जिम्मेवारी निर्वाह गरोस् भन्ने सोच राख्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई र तपाईँको यो सम्पूर्ण एनएन न्युज टेलिभिजनको समग्र टिमलाई विशेष धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
निशान्त कुमार यादव।
कहाँबाट आउनुभएको?
बालाजु।
कति बेला आउनुभयो?
बिहान 4 बजे आएको।
4 बजे। अनि लाइन कति बस्नुभयो?
लाइन बस्यो 2-3 घन्टा।
पूजाहरू सबै गरिसक्नुभयो?
हजुर, गरिसक्यो।
2-3 घन्टा लाइन बस्नुभयो?
उतैबाट बस्नु धेरै लाइन ठुलो भएर अनि बस्नु पर्यो, त्यही भएर।
अनि कतिको सहज भयो लाइन बस्नलाई?
लाइन बस्न गाह्रो त लाइन बस्न गाह्रो भयो, तर व्यवस्था ठिक लाग्यो। लाइन बस्दा त्यस्तो केही भिड पनि भएन, नभए धेरै भिड हुन्छ अनि गाह्रो हुन्छ। त्यसो भएर आउन राम्रो लाग्यो, लाइनमा बसेर छिटो आयो अनि पूजासुजा गऱ्यौँ, राम्रो लाग्यो व्यवस्था।
को को आउनु भएको छ?
म र भाइ आएको।
व्रत बस्नुभयो कि छैन?
हजुर, व्रत बसेको, बिहानै नुहाइधुवाइ गरेर अनि पूजा गर्न आएको।
बिहान नुहाई धुवाई पनि गर्नुभयो यस्तो चिसोमा?
अब व्रत बसेपछि चिसो के, अब महादेव त्यो शिवरात्रि जस्तो दिनमा अब चिसो हेर्नु भएन नि, अब नुहाउनु परिहाल्यो, व्रत बस्नु परिहाल्यो।
भनेपछि आज महादेवलाई एकदम खुसी बनाउनु भयो है।
महादेवलाई खुसी भन्दा नि अब उहाँको भक्त भएपछि यति त गर्न सकिहाल्छ नि भनेर आफू पनि खुसी लाग्छ, उहाँको भक्त भएर राम्रो लाग्छ।
हजुरले चाहिँ के माग्नु भयो त?
के माग्नु, राम्रो भविष्य,
भविष्यको लागि, राम्रो भविष्य मागेर चाहिँ माग्नको लागि आज यहाँ व्रत बस्नुभयो, पूजाआजा गर्नुभयो होइन?
राम्रो भविष्य भयो नि। अब भक्त भनेको भक्त हो, शिव भगवान्को ठुलो, अनि त्यही भएर आजको दिनमा आएको। अनि यसरी अब भगवान्सँग त के त्यही इच्छा हो, भविष्य राम्रो गर्नु, राम्रोसँग राखुन्, यही हो, अरू त के हेर्नु।
पहिले पहिले पनि आउनुहुन्थ्यो कि फर्स्ट टाइम आउनुभएको?
पसमा हामी यहीँ बसोबास हो अनि आइरहेको हुन्छौँ, अनि त्यही पहिलोचोटि चाहिँ होइन।
अनि अहिलेको व्यवस्थाहरू र अहिलेको व्यवस्थाहरूमा चाहिँ के फरक पाउनुभयो यहाँले?
व्यवस्था हुनाले सब त पहिला यस्तो, अब पहिला जस्तो त भिड त सधैँ यहाँ भिड हुन्छ, तर आज शिवरात्रि भएर भिड बढी नै छ। अनि यहाँ लाइनहरूमा लागेर भित्र दर्शन गर्दा चाहिँ यो व्यवस्था राम्रो लाग्यो। त्यस्तो भिड पनि धेरै छैन, नभए गाह्रो हुन्छ दर्शन गर्न। त्यही हो।
नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम ऋषभ दाहाल।
कहाँबाट आउनुभएको?
म ओरिजिनल चाहिँ प्रदेश 1बाट हो, अहिले आएको चाहिँ पुरानो माइसोबाट हो। मैले जस्ट केही घन्टा लाइनमा बसेँ र आज यो जुन हाम्रो पावन दिन छ नि त शिवरात्रिको होइन, लाखौँ भक्तजनहरू हुनुहुन्छ। मैले भगवान्को दर्शन गर्नलाई सफल भएँ, म धेरै खुसी छु कि त्यसको लागि चाहिँ।
कति टाइम लाइन बस्नुभयो?
म 2.5 घन्टा 2 घन्टा आदि।
कति बजी आउनुभएको थियो?
म यहाँ आएको भनेको हजुरको 4:45 4:45मा यता लाइनमा बसिसकेको थिएँ र अहिले लगभग हजुरको 25 मिनट जति अगाडि चाहिँ मैले दर्शन गर्न सफल भएँ कि।
सकिसक्यो पूजा गरेर। अनि पहिले पहिले पनि आउनुहुन्थ्यो कि?
पहिले पहिले अहिलेसम्म चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ दर्शन नै गरेको चाहिँ। अरू बेला चाहिँ जस्ट बाहिर बाहिरै हुन्थेँ, अब यसो भिडभाडहरू हेरिन्थ्यो, त्यति मात्रै हो।
कस्तो अनुभव भयो त फर्स्ट टाइम होइन यहाँ शिवजीको दर्शन गर्न आउनु भएको छ महाशिवरात्रि पर्वमा, कस्तो अनुभव भइरहेछ?
होइन, एक प्रकारको अलिकति डिभाइनवाला त्यो जुन एनर्जी हुन्छ नि त, त्यो फिल गरिरहेको छु। किनभने अब सबैजना शिव भगवान्तिर केन्द्रित हुनुहुन्छ, उहाँहरूको सोचाइदेखि लिएर हुन्छ नि त अब धेरै कुराहरू होइन, त्यही भएर म खुसी छु।
नमस्कार,
हजुर नमस्कार, ओम नमः शिवाय, हर हर महादेव।
कहाँ हजुरको शुभ नाम?
म भक्तपुर नयाँ ठिमीबाट आएको हो। बिहान 5:30 बजे आएको।
हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
नाम शारदा पन्त, भक्तपुर नयाँ ठिमीबाट आएको हुँ। अहिलेको व्यवस्था असाध्यै राम्रो छ। जति पोहोर परारभन्दा अहिले धेरै राम्रो छ। मात्रै 1.5 घन्टामा हामी यहाँ गुहेश्वरीबाट लाइन लागेको, अहिले दर्शन गर्न सफल भयौँ। त्यति भिडभडाका पनि छैन, धेरै राम्रो व्यवस्था छ। र यस पावन दिनमा, महाशिवरात्रिको दिनमा दर्शन गर्न पायौँ, त्यो नै ठुलो कृतार्थ छ। सम्पूर्ण नेपालीहरूको शुभ होस्, भलो होस्, त्यही नै भन्न चाहन्छु।
यति राम्रो व्यवस्था गरिदिने होइन पशुपति विकास कोषलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ, राम्रो छ। अलि परार परार आउँदा गुहेश्वरीतिर बत्ती थिएन, अहिले बत्ती पनि छ, त्यसकारण बिचमा कोही घुस्न पाएको छैन। सर्र दर्शन गरेर हिँड्न पाइएको छ। चोरी चकारी पनि भएको छैन, व्यवस्थित छ। अझै राम्रो व्यवस्था गर्दै जाओस्। यस पशुपति क्षेत्र विकास कोषलाई पनि धेरै धेरै धन्यवाद छ। यस महानगरपालिकाले पनि धेरै राम्रो व्यवस्था गरेको छ। अनावश्यक रूपमा करोडौँ खर्च गरेर विदेशी फुलहरू भित्राउनुभन्दा हाम्रो स्वदेशमा जे छ त्यसैलाई उपयोग गर्नु नै धेरै बुद्धिमानी हुन्छ भन्ने चाहन्छु। ओम हर हर महादेव। करचरण कीर्तम्बा कायजम कर्मजम्बा श्रवण नयन सम्बा मानसम्बा परार्धम विहितम विहितम्बा सर्वमे तत्क्षमस्व। जय जय करुणार्थे श्री महादेव शम्भो। ओम हर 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 महादेव शम्भो।
नमस्ते आमा, हजुरको शुभ नाम?
नमस्ते। मेरो शुभ नाम रत्नमाया गौतम,
कहाँबाट आउनुभएको?
कुमारी गलबाट, यहीँ काठमाडौँ।
कति बेला आउनुभयो?
हजुर,
कति बजे आउनुभएको?
म कति बजे आएँ भन्ने चाहिँ ठेगान 7 बजे आएँ कि, अनि गरिसकेँ।
अनि पूजाहरू गरिसक्नुभयो? हजुरलाई भजन गाउन आउँछ?
भजन त म किताबै गाउँछु, अनि अहिले चाहिँ एउटा सानो गाउँछु म।
हुन्छ, एउटा भजन गाइदिनुहोस् न।
हस् हस्, गाउँ। चौरासीमा घुम्दा घुम्दै पाइयो नरचोला, कतिन्जेल बाँचिएला जानु कता होला, उनै रामलाई थाहा होला जाने कहाँ होला। भयो
यति हो आमा, अर्को पनि गाइदिनुहोस्।
हजुर। अर्को पनि, मुक्ति क्षेत्र जाउँ प्रभु काशी गया जाउँ, कहाँ गई मेरो प्रभु कहाँ दर्शन पाउँ, गङ्गा सागर डुल्दै हिँडी शुद्ध हुला भनी, जहाँ तहाँ खोज्दै हिँडी प्रभु कहाँ छौ भनी, दिनभरि खोज्दै हिँडी खोजी मध्यरातमा, कोही छैन मेरो साथमा, कोही छैन साथमा।
हजुरको शुभ नाम?
सुमित्रा अर्याल, गुल्मीबाट।
कहाँबाट आउनुभयो?
हजुर।
बसोबास यतै हो कि गुल्मी? यही शिवरात्रिको अवसर पारेर आउनुभएको?
अहिले त नाति नातिनालाई पढाउन यहीँ काठमाडौँ बानेश्वरमा बसेको छु।
अनि कति बजे आउनुभयो यहाँ चाहिँ?
हजुर।
कति बजे आउनुभयो?
हामी 7 बजे आयौँ।
7 बजे आएर पूजाआजा गरिसक्नुभयो?
हजुर।
अनि कति लाइन बस्नुभयो, कति टाइम?
बस्यौँ यहाँ, भान्जीले नसकेर दिनुभयो र असाईहरूले दिनुभयो र लिएर गएर ल्याएँ।
अनि पहिले पहिले पनि आउने गर्नुहुन्थ्यो कि?
आइरहन्छु।
अनि पहिले पहिले को शिवरात्रिमा कति लाइन बस्नु पर्थ्यो?
ए कति कति अहिले पनि उहीँ छ बाटासम्म।
तर अहिले पनि धेरै लाइन भए पनि अलिकति व्यवस्था राम्रो भएर अलि छिटै हुन्छ होइन?
छिटो हुने छ। हजुर।
नमस्कार, हजुरको शुभ नाम?
मेरो शान्ता आचार्य, नयाँ बानेश्वरदेखि।
कहाँबाट आउनुभयो? कति बेला आउनुभयो?
अब म 7 बजे,
7 बजे आउनुभयो। कति टाइम लाइन बस्नुभयो?
म त आधा घन्टामै लाइनमा आइहालेँ। मेरो अलि हल्का खुट्टा दुख्थ्यो अनि म लाइन नबसी आएको।
कतिको गाह्रो भयो लाइन बस्नलाई?
भएन गाह्रो त, गरिसकेँ।
पूजा गरिसक्नुभयो? अनि के माग्नुभयो? व्रत नि बस्नुभयो होला?
व्रत त अब यहाँ अब छोराछोरी सबै परिवार देशको लागि सबैलाई राम्रो होस्, भगवान् हजुरको सधैँ दर्शन गर्न पाइयोस् भन्ने त्यही त हो होइन। अब भाग्यमानी नै रहेछौँ, पशुपतिनाथको नजिकै बस्न पाएछौँ है।
व्रत बस्नु भएको छ नि?
व्रत त अहिले बिहानै छ, व्रत नै छ, दिनभरि व्रतै हुन्छ आज।
अनि कसरी व्रत तोड्नुहुन्छ?
बेलुका साँझको बत्तीहरू बाल्ने शिवजीको, अनि पूजा गर्ने शिवजीको, अनि केही खाने दुध फलफुलहरू त्यस्तै।
हजुरको शुभ नाम?
मेरो तृप्ति उप्रेती।
यो यस्तो छेकिरहनु भएको छ होइन, हामी देखिरहेका छौँ, यो खास चाहिँ किन छेक्नु भएको?
यो यता अलि जान नपाउने नि त्यही भएर। होइन, यताबाट गइस न। हजुर, यताबाट अलि जान दिसेको छैन नि त्यही भएर।
कति धेरै होइन यो यताबाट जान पनि खोज्नु भइराखेको हामीले देख्यौँ होइन। यो व्यवस्थापन गर्न चाहिँ हजुरहरूलाई कतिको गाह्रो परिरहेछ?
त्यस्तो गाह्रो त भएको छैन, हल्का हल्का।
हल्का हल्का गाह्रो चाहिँ छ है।
हजुर,
हस्, धन्यवाद।
Thank you.
नमस्कार, हजुरको शुभ नाम?
मेरो नारायणी शर्मा।
नारायणी के हो?
हजुर, म लाजिमपाटबाट।
कहाँबाट आउनुभयो? कति बजे आउनुभएको?
म त 6 बजे आएको।
6 बजे। अनि कति लाइन बस्नुभयो?
म धेरै बेर लाइन लागिनँ, एकैछिनका दर्शन गरिहालेँ।
दर्शन गरिसक्नुभयो?
गरिसकेँ,
लाइन बस्न कतिको सहज भयो कि गाह्रो भयो?
सजिलो भयो, केही अप्ठ्यारो भएन। सरसर म एक्लै आएको, सजिलै दर्शन गरेँ। अनि सानो सानो भाइहरूले अघि जानु दिदी, अघि जानु दिदी भने अनि दर्शन गरिहालेँ।
अलिकति उमेरले पनि पाएको देखेर होला, हजुरलाई सहज होस् भनेर होला उहाँहरूले तपाईँलाई अलि चाँडो जान दिनुभयो।
हजुर हजुर, त्यही भएर हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर नमस्ते।
नमस्ते, मेरो नाम जिना लकान्द्री,
कहाँबाट आउनुभएको?
म चाबेलबाट।
ए, कति बेला आउनुभयो?
उहाँहरू चाहिँ 5 बजी आउनु भएको, म चाहिँ उता गणेश थानमा पूजा गरिवरी अलिक पछाडि आएको।
ए, गणेश थानमा नि पूजा गर्नुभयो?
हजुर हजुर।
त्यहाँ लाइन छ कि छैन?
लाइन अघि चाहिँ थिएन, बिहानै थियो नि त, त्यही भएर अहिले चाहिँ अब टन्नै मान्छे छन्, त्यहाँ पनि छ।
त्यहाँ चाहिँ कति बजे पूजा गर्नुभयो यहाँले?
त्यहाँ त्यही 6:30 बजेको थियो होला। हजुर।
बजे लाइन थिएन। अनि
लाइन थिएन, मान्छेको भिड चाहिँ एकदमै धेरै थियो।
यहाँ चाहिँ कति लाइन बस्नुभयो?
यहाँ त कति 4, 4:30देखि, 4:30 बजीदेखि अहिले भर्खर पूजा गरेर निस्केको।
अनि हजुरले 6 बजे माथि पूजा गरेको भन्नुभयो है?
होइन, उहाँहरू चाहिँ 4 बजी, 4:30 बजी आउनु भएको, म चाहिँ उता पूजा गरेर अनि यहाँ आएको, यता आएको।
यहाँ चाहिँ कति लाइन बस्नु भएन?
यहाँ म बसेँ परदेखि बसेर अनि आएको,
कति टाइम बस्नुभयो?
त्यही आधी घन्टा जति होला।
अनि पहिले पहिले पनि पूजा गर्न आउनुहुन्थ्यो कि?
हजुर, आउँथ्यौँ, सधैँ आउँछौँ।
पहिले पहिलेको शिवरात्रिमा र अहिलेको शिवरात्रिमा चाहिँ हजुरले के फरक पाउनुभयो?
पहिलेको शिवरात्रिमा चाहिँ एकदमै भिड हुन्थ्यो क्या, घच्चाघच हुने, एकदम गाह्रो हुने, अनि बाटोहरू पनि एकदम बिग्रेको नराम्रो होइन, ठोकिने लड्ने हुन्थ्यो। यसपालि चाहिँ कस्तो भने कस्तो फ्री क्या, फ्रिडम जस्तो आनन्द। अब यता पनि अनि एकदमै राम्रो सफा छ होइन, जताततै सफा छ, राम्रो छ। अनि एकदम घचाघच कुदेर त्यस्तो चाहिँ त्यो टाइपको छैन, एकदम व्यवस्थित खालको छ क्या। यसपालिको शिवरात्रि चाहिँ एकदमै राम्रो छ, रमाइलो छ।
व्रत बस्नुभयो?
बसेको छु।
अनि यो व्रत चाहिँ कहिले तोड्नुहुन्छ?
अब भोलि बिहान।
कसरी यसको के विधिहरू प्रयोग गरेर तोड्नुहुन्छ कि यत्तिकै?
हजुर, अब अहिले चाहिँ पूजाहरू व्रतहरू बस्यो होइन, पूजा गरियो भगवान्को। अब भरे बेलुका पनि पूजा गरिन्छ। खास हो भने अब शिवरात्रिमा रात्रिको समयमा चाहिँ जागराम बस्नुपर्ने हो होइन। अब जागराम जसले बस्न सक्नुहुन्छ उहाँहरूले बस्नुहुन्छ, जसले सक्नुहुन्न उहाँहरूले बस्नुहुन्न होइन, सुत्न पनि सक्नुहुन्छ। अब यसो फलारहरू ग्रहण गरेर चाहिँ अनि भोलिपल्ट बिहान नुहाइधुवाइ गरेर अनि पूजाहरू गरेर अनि दानहरू दिएर चाहिँ अनि अन्न ग्रहण गर्छौँ। अनि व्रत चाहिँ अब त्यस पछाडि चाहिँ तोडिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम हरिओम अर्याल हो। मेरो हरि र ओम भनेको विष्णु र महादेवको दुइटै स्वरूप हो मेरो नाम चाहिँ।
कहाँबाट आउनुभयो?
म यता तारकेश्वर नगरपालिका हो, त्यहाँको म स्थायी बासिन्दा हो। त्यहीँबाट म राति त्यस्तै 2:30-3 जस्तो भएको थियो।
कति बजी आउनुभयो? 2:30 बजी आउनुभएको?
हजुर,
अनि तपाईँ 2:30 बजे ढोका त 2 बजे नै खोलियो होइन, अनि 2:30 बजे आउँदाखेरि कतिको भिडभाडहरू थियो कि के थियो?
भिडभाड थियो, तर भिडले चाहिँ हामीलाई चाहिँ छिटै सजिलै पालो आयो, किनभने आज लाइन एकदमै पोहोर परारभन्दा व्यवस्थित गरेको छ। म प्रत्येक वर्ष शिवरात्रिमा आउँछु, त्यो हिसाबले योपालि चाहिँ राम्रो व्यवस्थापन गरेको छ।
पशुपति विकास कोषले यति राम्रो व्यवस्थापन गरिदिएको छ होइन, यहाँको सल्लाह र सुझाव चाहिँ के छ पशुपति विकास कोषलाई?
पशुपति विकास कोष, जुन पशुपति विकास संरक्षण कोष छ, यो भनेको चाहिँ तपाईँको यो धार्मिक एकबद्धता होस्, धार्मिक कोषहरू पनि सङ्कलन होस् र यहाँ आउने भक्तजनहरूलाई विभिन्न सुविधा व्यवस्थाहरू दिनको लागि होस् भनेर त्यो एउटा साङ्गठनिक स्वरूप हो। यो पालि चाहिँ पशुपति विकास संरक्षण कोषले चाहिँ राम्रो व्यवस्था गरेको मलाई अनुभूति भयो। तैपनि काम गर्दै जाँदाखेरि यो विभिन्न सङ्घ संस्थाहरूमा केही कमी कमजोरीहरू हुन्छन्, त्यसलाई चाहिँ पछि हामीले बिस्तारै सुझावको रूपमा दिउँला। तर यो जे जस्तो व्यवस्था गरेको छ अहिलेसम्मको ऐतिहासिक राम्रो व्यवस्था गर्नु भएको मैले आफूले आफूलाई अनुभूति गरेको छु।
शिव महिमाको बारेमा थोरै भनिदिनुहोस् न।
शिव महिमाको बारेमा चाहिँ के छ भने अब हामी समग्र नेपालीहरू जस्तै हामी इन्डियामा 3 धाम 4 धाम जान्छौँ र हामी जहाँ गए पनि अथवा विश्वमा जहाँ गए पनि अब मलेसियाहरूमा पनि हामीले यो शिवको मूर्तिहरू प्रतिमा देख्न पाउँछौँ। विश्वमा जहाँ जहाँ पनि हामी यो हिन्दू धर्महरू छन्, तर हामी इन्डियामा 4 धाम 3 धाम गएर आए पनि चाहिँ धामहरूको शिर पनि भनेर पशुपतिनाथलाई लिइन्छ। यो जुन हाम्रो भारत देशको पनि एउटा के अरे पौराणिक कुराहरूमा पनि यो आएको छ। त्यस कारणले गर्दा यो शिवको महिमा, उहाँ भनेको सृष्टिकर्ता पालनकर्ता, जब उहाँले चाहिँ उहाँ भनेको एउटा कालीलाई आफ्नो वीरभद्र कालीलाई जटामा लिएर हिँड्नुहुन्छ, जब उहाँले तेस्रो नेत्र खोल्नुहुन्छ नि, उहाँले तेस्रो नेत्र खोल्दाखेरि नै यो संसार ब्रह्माण्ड सृष्टिको चाहिँ संरचना भएको हो। उहाँ चाहिँ सृष्टिकर्ता पालनकर्ता उहाँ सबै हो। उहाँले चाहिँ नदेखेको केही पनि छैन र शिवको महिमामा चाहिँ यो विश्वमै राम्रो छ होइन। र नेपालमा हामी जस्तै यो एसियन मुलुक नेपालमा अथवा भारतमा त यसको त हामीले वर्णन गरेर साध्य नै छैन। र यो कुन दिन मनाइन्छ भन्दाखेरि यो फागुन कृष्ण चतुर्दशीको दिन हो। यो फागुन कृष्ण चतुर्दशीको दिन चाहिँ यो शिवरात्रि, यो दिन चाहिँ हाम्रो शिवलाई मान्ने हामी ठुलो दिन भन्छौँ। यो दिन चाहिँ जसरी हामीले जस्तै तिहारको बेलामा जसरी के अरे हाम्रो उसको 5वटा ढोका खोल्या हुन्छ या भन्छन्, यमपञ्चमीमा हाम्रो 5वटा स्वर्गको द्वार खुल्या हुन्छ भने जस्तै यो शिव महिमाको चाहिँ के छ भने आजको दिन आजको रात भनेको चाहिँ शिवको हरेक द्वारहरू कैलाश पर्वत जाने हरेक द्वारहरूमा हामीलाई काहीँ सच्चा मन भएको मान्छेलाई काहीँ रोकावट चाहिँ छेकावट हुँदैन। यो चाहिँ शिव महिमा हो। अब म फेरि शिव भक्त पनि हो। म अब शिव अब सबै हामी सबै नेपाली शिव भक्त हो र हामी देश अहिले यहाँ छौँ, हाम्रो चिनजान गराएको पनि हाम्रो शिव महिमाकै प्रभुकै हाम्रो स्तुति हो, लीला हो। हस्, यति भनेर आफ्नो विचार टुङ्गाएँ। धन्यवाद।
हस्, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
मेरो उमा श्रेष्ठ, बानेश्वरबाट।
कहाँबाट आउनुभयो? कति बजी आउनुभयो?
म 4 बजे।
4 बजी। अनि पूजाहरू गरिसक्नुभयो?
हजुर, पूजा गरिसकेँ, राम्रो भयो पूजा, सजिलो भयो।
लाइन कति बस्नु पर्यो?
लाइन 3 घन्टा बस्नु पर्यो।
3 घन्टा लाइन बस्नुभयो।
हजुर हजुर, 3 घन्टा बसेँ।
अनि पहिले पहिले पनि आउने गर्नुहुन्थ्यो कि?
आउँथेँ, सधैँ आउँथेँ, तर यसपालि झन् सजिलो भयो, पहिलाको भन्दा झन् सजिलो भयो।
लाइन बस्दाखेरि के कस्तो अप्ठ्यारोहरू भयो कि गाह्रो केही?
अप्ठ्यारो त त्यस्तै हो, अब बिचबिचबाट मान्छेहरू छिर्यो होइन, अब त्यस्तै हो, सबैलाई सजिलो चाहिएको छ, छिटो चाहिएको छ होइन।
अब त्यत्रो लाइन मिचेर पनि कोही कोही बिच बिचबाट छिर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि राम्रो होस्, भगवान्ले इच्छा पुरा गरिदियोस् होइन। उहाँहरूको
होइन, अब लाइन त्यत्रो लाइन भई भई त होइन, बिच बिचमा छिर्नु त राम्रो होइन होइन, अनि
छिर्यो होइन, छिर्यो। अब हामीले एकछिन त किन छिरेको भन्यौँ, अनि पछि फेरि छोडिदियौँ।
छोडिदिनु भयो, नछोड्नु पनि कसरी होइन।
हजुर, छोडिदियौँ। अनि कसरी होइन, अब कोही चाहिँ बुढाबुढी हुनुहुन्थ्यो, कोही चाहिँ भर्खरको हुनुहुन्थ्यो, जे होस् छिर्यो।
अनि व्रत नि बस्नु भएको छ?
व्रत आज मेरो जन्मदिन पनि हो, व्रत पनि हो।
ए लु, जन्मदिनको धेरै धेरै शुभकामना छ यहाँलाई,
हजुर, thank you.
सुस्वास्थ्य दीर्घायुको पनि कामना छ है।
हजुर, thank you.
हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
नानु नमस्ते, कहाँबाट, हजुरको शुभ नाम के हो?
नमस्ते। नीतिभा केसी।
कहाँबाट आउनुभएको?
चाबेल।
चाबेलबाट। अनि पूजा गर्नुभयो? को कोसँग आउनु भएको छ?
बाबा, भाइ, अर्को पनि भाइ अनि बुवा अनि आमा।
अनि व्रत पनि बस्नुभयो?
अहिलेसम्म त केही खाएको छैन।
अनि कति बेला खानुहुने?
अहिले भरे होला।
व्रत चाहिँ बस्नु हुँदैन कि? अनि के माग्नुभयो हजुरले?
धेरै पढ्न होस्।
धेरै पढ्न आओस् भनेर माग्नुभयो? अनि पहिले पहिले पनि आउनुहुन्थ्यो कि फर्स्ट टाइम आउनुभएको?
पहिला पनि आउँथे।
अनि पूजा पनि गर्नुभयो? पूजा गर्न मजाले आउँछ? अनि अरू बेला पनि पूजा गर्नुहुन्थ्यो कि यो शिवरात्रिमा मात्र?
अरू बेला पनि।
हस्, धन्यवाद। ल, हजुरको शुभ नाम?
मेरो दिपेन्द्र धोबी।
ए अनि होइन, यहाँ एकदमै भिडभाड छ, कतिको व्यवस्थापन गर्न कतिको गाह्रो भइरहेछ?
गाह्रो त के हुनु, मान्छे पढे लेखेका छन् अहिले, सब बुझ्छन् एकचोटि भनेपछि गाह्रो केही छैन, सजिलै भएको छ।
सजिलै भएको छ? कतिजना खटिनु भएको छ यहाँहरू?
हाम्रो 60 जनाको टोली छ, छुट्टै छुट्टै टोली छ, फेरि
सजिलै छ जे होस्।
सजिलै छ।
हस्, धन्यवाद।
म ध्रुवराज पाण्डे नुवाकोटको हो। म अहिले यहीँ काठमाडौँतिर बस्छु।
ए काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ?
ए म यो बाँसबारीतिर बस्छु।
कति बेला आउनुभयो?
म भर्खरै आएको, मलाई सम्मानपूर्वक भित्र बुढो मान्छे म चिनिया पनि छन्, मलाई सनातन धर्मको म वरिष्ठ उपाध्यक्ष पनि हो, हिन्दू राष्ट्र अन्तर्राष्ट्र जगती हो। म 18 सङ्घ संस्थामा सम्मिलित छु। म 82 पुगेर 83 वर्ष लागिसकेँ। सबैले चिन्छन्, सम्मानपूर्वक म उ गर्छन्।
82-83 वर्ष पुग्दा पनि हजुरको जोस जागर चाहिँ एकदमै
रोग मलाई धेरै लागेको छ, तर त्यो रोगलाई जुधेर भगवान्लाई स्मरण गरिरहन्छु। म भ्याएसम्म धेरै जस्तो पशुपति आइरहन्छु। यो शिवरात्रिमा यो उसमा त म जहिले पनि आइरहेको हुन्छु, जहिले पनि आइरहेको हुन्छु। सद्बिउ छर्ने बेलामा यो पर्वहरूमा मैले कहिले पनि छोड्दिनँ। म बुढो मान्छे हो। देश डुबिसक्यो, देशको कुरा गर्न पर्यो। देश नरहे पशुपतिनाथ पनि के आधारले रहने, सूर्य चन्द्रमा नरहे के गर्ने, देशै डुब्यो भनेदेखि ऊ भइसक्यो। महापर्व शिव ध्याये नित्यं महेशं रजतगिरिनिमं चारुचन्द्रावतं सं रत्नाकल्पो ज्वलङ्गा परशुमुखवरा भीति हस्तं प्रसन्नं पद्मासीनां समन्तात् सुतमं रजगणैर्व्याघ्रकृतं वसानं विश्वाद्यं विश्वबीजं निखिल भयरं पञ्चवक्रं त्रिनेत्रं। पाँच मुख भएका महारुद्र उहाँ यो ब्रह्माण्ड चर्चा गरेर हिँड्नुभएको छ। यो भगवान् शिव नभए त यो संसारै रहँदैन थियो। ब्रह्मा विष्णु शिव यो तीन मूर्तिको एकै मूर्ति हो। त्यस कारणले यो सतीदेवीको पति, पार्वतीका पति, गौरीका पति भगवान् शिवको महामयु शिवको आज महाशिवरात्रि। सबै यो संसार ब्रह्माण्डमा ब्रह्माण्डभरि नै उहाँको पूजा भइराखेको हुन्छ।
चर्चा भइराखेको हुन्छ। त्यस कारणले सबै जनताहरूलाई शिवको भक्ति लागोस्, हिन्दू राष्ट्र कायम रहोस्, धर्म संस्कृति कायम रहोस्, राज संस्था कायम रहोस्, राजासहितको काङ्ग्रेस भएर बसोस्, यही शुभकामना गर्छु।
मेरो भावना श्रेष्ठ।
कहाँबाट आउनुभएको?
म जरङ्खु अनि मेरो बहिनी छ सोह्रखुट्टेबाट।
अनि पूजा गरिसक्नुभयो?
हजुर अँ।
कति बेला आउनुभएको?
म बिहान 5 बजे आएको।
ए, कति टाइम लाइन बस्नुभयो?
लाग्यो होला 2-3 घन्टा, 2-3 घन्टा।
लाइन बस्दा कतिको सहज भयो?
ए रमाइलो भयो, सजिलै भयो। बिच बिचमा अलिअलि मान्छे नि छिर्यो, अनि त्यसपछि त्यही हो, रमाइलो भयो। जे होस् दर्शन पनि रमाइलो भयो।
बिच बिचमा मान्छे छिर्यो भन्नुभयो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अहिले? अघि त केही भन्नु भएन होला।
अब यस्तो नि त, अब हामी पनि अब लाइन बसेरै आएको हो। अब भक्त गर्न आएको मान्छेले अब राम्रोसँग उनै गरेर जानु होइन, त्यसरी अब लाइन मिचेर त्यस्तो लाइन चाहिँ नबसिदिनु होला भन्छु म।
अनि पहिले पहिले पनि आउने गर्नुहुन्थ्यो कि?
हजुर अँ, मेरो शिवरात्रिमा मेरो कहिले नि छुट्दैन, म प्रायः जसो आइरहेको हुन्छु।
व्रत नि बस्नु भएको छ?
व्रत चाहिँ बस्न सकिँदैन किनभने ड्युटी नै जानुपर्छ, त्यही भएर।
अरू अरू चाडपर्वहरूमा पनि आउने गर्नुहुन्छ कि शिवरात्रिको अवसरमा मात्र आउने गर्नुहुन्छ?
चाडपर्वमा नि आइरहेको हुन्छु, तिजहरूमा नि हुन्छ, अरू अब चाडपर्व प्रायः जसोमा आइरहेको हुन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
नमस्ते, हजुरको शुभ नाम?
खिमा बम।
कहाँबाट आउनुभयो?
म कैलालीदेखि हो, बस्ने चाहिँ यतै हो अहिले।
कति बजी आउनुभयो?
लगभग 6 बजे,
कति टाइम लाइन बस्नुभयो?
लगभग कति होला 1 घन्टा जति भयो होला।
अनि लाइन बस्दा कस्तो अप्ठ्यारोहरू केही भयो कि?
अप्ठ्यारो केही भएन, रमाइलै भयो। पूजाको लागि रमाइलो नै हुन्छ,
पूजा गरिसक्नुभयो?
एकदमै राम्रो।
के माग्नुभयो त?
मागै त्यही के हो, सधैँ खुसी हुनु त्यही हो।
व्रत नि बस्नु भएको छ कि?
फुल दिनु व्रत त
अनि व्रत चाहिँ कहिले तोड्नुहुन्छ?
अब बसेको
व्रत चाहिँ कसरी तोड्नुहुन्छ, कहिले तोड्नुहुन्छ?
त्यो त अब पछि नै हुन्छ, समयले पछि अब कहिलेसम्म बस्न सकिन्छ, पछिसम्म
अनि पहिले पहिले पनि पूजा यहाँ आएर पूजा गर्नुहुन्थ्यो कि
गर्छु। पशुपति त गरिरहेको हुन्छु, अरू ठाउँ पनि गरिरहेको हुन्छु।
अरू चाडपर्वहरूमा पनि गर्नुहुन्छ?
हजुर, सोमबारको व्रत भयो, त्यस्तै धेरैहरू।
नमस्ते बाबु, हजुरको शुभ नाम?
नमस्कार, मेरो तनुष पौडेल।
कहाँबाट आउनुभएको?
म कपन मिलन चोक।
ए, को को आउनु भएको छ?
म बाबा मामु।
अनि कति बजी आउनुभयो?
हामीहरू ठ्याक्कै 5 बजे पुगेको।
5 बजी आइपुगेको। अनि लाइन बस्नुभयो?
हजुर, लाइन बसेको।
अनि लाइन बस्दा गाह्रो भएन?
लाइन बस्छ भएन। म र दिदी के रे यत्तिकै त्यहाँ घुम्दै घुम्दै थियौँ, कतिखेर बित्यो थाहा नै भएन। अनि जतिखेर आउँछौँ त उता पुगिसकिसकेको रहेछ, अनि लाइनमा छिर्यौँ अनि आयौँ।
ए, अनि पूजा पनि गर्नुभयो?
हजुर, पूजा पनि गरेँ।
अनि के माग्नुभयो?
मैले त केही न केही
केही माग्नु भएन?
भगवान् आफूसँग बसे त्यही मागेँ।
ए, अनि व्रत नि बस्नुभयो कि? अनि भोक लाग्दैन व्रत बस्दा यति सानो मान्छेलाई?
अब घर जाने, घरमा गएर के अरे चियाहरू खाने, भोक लाग्दैन।
अनि अरू बेला पनि व्रत बस्ने गर्नुभएको छ कि?
होइन, यो मेरो पहिलो।
पहिलो। अनि यो शिवरात्रिमा चाहिँ पहिलोचोटि आउनुभएको कि पहिले पनि आउनुहुन्छ?
हजुर, यो यहाँ म आएको त नन स्टप के अरे 5-6 वर्षै भइसक्यो।
6 वर्षै सानैबाट आउनुभएको?
जहिले आउँछु। हजुर
अनि भगवान्मा धेरै विश्वास लाग्छ यहाँलाई?
हजुर।
शिवरात्रिको बारेमा के के थाहा छ?
शिवरात्रिको बारेमा धेरै त थाहा छैन।
थाहा भएको भनिदिनुहोस् न त।
यो दिन चाहिँ सबैजना मान्छेहरू भेला भएर शिवजीको जन्मदिन लाई मनाउँछन्। अनि यो दिन धेरैजना मान्छेहरू व्रत पनि बस्ने गर्छन्। अनि व्रत चाहिँ के अरे राम्रो के अरे वर कि वधु पाऊ भनेर पनि बस्छन्।
अनि शिवजी र पार्वतीको बिहे भएको दिन पनि हो आज होइन? अनि यहाँको चाहिँ के छ यति सानो मान्छे?
मेरो त केही छैन।
छैन? हस् ल, धन्यवाद ल।
ए ल, धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी कुमारी मण्डल।
कहाँबाट आउनुभयो?
म सप्तरीमा बस्छु। म यहाँ पढ्छु पनि अनि पढाउँछु पनि।
यहाँ बस्दै कुन ठाउँ बस्दै आउनुभएको छ?
म वसुन्धरा बस्छु।
कति बेला आउनुभयो यहाँ चाहिँ?
यहाँ बिहान 5 बजे आइपुगेको।
लाइन कति टाइम बस्नुभयो?
2 घन्टा, 2 घन्टा बसेँ लाइन।
पहिले पहिले पनि आउने गर्नुहुन्थ्यो कि यहाँ?
आउँथेँ, 3-4 वर्ष भयो यो लाएर।
अनि 4 वर्ष अगाडि र अहिलेको यो शिवरात्रिमा चाहिँ के फरक पाउनुभयो?
पहिलाको र अहिलेकोमा, पहिलाको भन्दा अहिलेको पशुपति धेरै चेन्जेस भएको छ। धेरै चेन्जेस, सफा सुधारमा पनि मान्छेहरूको त्यसमा डिसिप्लिनमा पनि धेरै मिलेको छ अहिले हाम्रो बालेन शाहले गरेर।
भनेपछि यहाँको व्यवस्थापन यहाँलाई मन पर्यो।
पोहोर वर्षभन्दा धेरै राम्रो छ अहिले। स्टुडेन्टहरूले पनि राम्रो गरिरहेछ, आफ्नो त सक्दो गरिरहेछ।
यो चाहिँ पशुपति विकास कोषको व्यवस्थापन मन परिसक्यो भन्नुभयो होइन, उहाँहरूलाई चाहिँ के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई आफ्नो तर्फबाट धेरै गर्नुभयो। अझै लाइनहरू मिलाउँदाखेरि छ नि, त्यो ठुलो बडा मान्छेलाई अलिक प्रायोरिटी दियोस् भनेर त्यही हो। अरू त्यही सबैलाई नर्मल्ली दिएको केही नै हुँदैन, ठुलो बडालाई त अलिक प्रायोरिटी,
ठुलो बडा भन्नाले अलि बुढाबुढी।
बुढाबुढीलाई त अलिक प्रायोरिटी दिनुपर्छ। अनि सानो सानो बच्चाहरू छ भने त्यो आमाहरूलाई पनि प्रायोरिटी दिनुपर्छ, किनभने महिलाहरूले पनि बिहानदेखि लाइन बसेको हुन्छ, अब चिसोमा अप्ठ्यारो हुन्छ सानो बच्चा लिएर बस्न, अनि त्यही भएर।
अनि व्रत नि बस्नु भएको छ? कहिले तोड्नुहुने?
अब भोलि नै।
के कसरी तोडिन्छ व्रत चाहिँ?
यसको अनम्यारिडहरूको लागि चाहिँ शिवको फोटोलाई नै पूजा गरेर तोड्ने, अनि जसको जोडी छ भने उनीहरूले पूजा गरेर साँझ खाने, या बिहे गरेको महिलाहरू छ भने चाहिँ साँझ आफ्नो हस्बेन्डलाई पूजा गरेर या पूजा गरेर ढोकेर अनि व्रत तोड्ने, उहाँको हातबाट खाएर।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते दिदी, नमस्ते। रमेश दास मेरो नाम हो।
कहाँबाट आउनुभयो?
म सप्तरीबाट।
सप्तरीबाट। यही शिवरात्रिको अवसर पारेर आउनुभएको कि
होइन, यहीँ बसिरहेको थिएँ, यहीँ पढिरहेको थियो। अनि त्यही भएर त्यो शिवरात्रिको दिन आज बिदा भएको कारणले आज घुम्न आएको र अनि त्यो पशुपति मन्दिरमा पूजा गर्ने आएको।
पूजाहरू गरिसक्नुभयो?
पूजा गरिसकेँ।
अनि होइन, व्रत नि बस्नु भएको छ?
व्रत होइन, बसा होइन, होइन
व्रत चाहिँ किन नबस्नु भएको?
त्यस्तै मन भएन, आज बसेन, त्यो बस्न सक्दिनँ, त्यही भएर।
भोकै बस्न सक्नु हुँदैन? अलिकति समस्या छ भने त नबस्दा पनि हुन्छ होइन, मनबाट भगवान्लाई एकदम मानेर चाहिँ पूजाआजा गर्दा भयो।
गरेँ, भगवान्लाई मनलेदेखि पूजा प्रार्थनाहरू गरेँ।
अनि पूजा गर्दाखेरि चाहिँ के माग्नुभयो?
त्यही विद्याहरू दिनु, आमा बाबाहरूलाई राम्रोसँग राख्नु, त्यही हो, त्यति हो।
हस्, ल धन्यवाद।
धन्यवाद, welcome.
हजुरको शुभ नाम?
नाम हिरामन कुमारजी।
कहाँबाट हुनुहुन्छ?
म भारतबाट आएको।
भारतबाट आउनुभएको?
हजुर।
नेपाली राम्रो रहेछ हजुरको।
नेपाली अलिअलि आउँछ मलाई, जे राम्रोसित त आउँदैन मलाई, त हिन्दीमा बात गर्नु।
बसाइ भारतमै हो? कहिले आउनुभयो?
मैले त 5 चोटि भइसक्यो, 5 साल चाहिँ म आउँछु यता घुम्नको लागि, दर्शन गर्नको पशुपतिमा शम्भुनाथको, त्यही हो।
अहिले चाहिँ यो शिवरात्रिको अवसर पारेरै आउनुभएको कि अरू विशेष कामहरूले पनि आउनुभएको नेपाल चाहिँ?
विशेष काम त छैन, घुम्न आएको, दर्शन गर्न आएको। यहाँ कस्तो छ कस्तो न, राम्रो छ, सबै ठाउँमा घुमेको राम्रो लाग्यो। हजुर पनि आउनु होला, सबै ठाउँमा ठिकै छ। अरू त धन्यवाद। यही दर्शन त गरिसक्यो।
दर्शन गरिसक्नुभयो?
हर हर महादेवजी।
अनि के के माग्नुभयो त?
के माग्ने, यही माग्ने, सुकुन माग्ने, अरू के माग्छ?
अब भारतदेखि आइसकेपछि त होइन धेरै माग्नुभयो होला नि त।
मागेपछि त के माग्ने, दर्शन भयो, सबै मिलिसकेछ। अब त
दर्शन गर्नु नै सबैभन्दा ठुलो कुरो होइन, मागेको कुराहरू पाए जस्तै।
पाए जस्तो हुन्छ, त्यही हो, अरू त केही छैन। सुकुन छ, भोलेनाथको कृपा, त्यही हो बढी, अरू केही छैन। ल।
धर्म कर्ममा कतिको विश्वास गर्नुहुन्छ?
आमाको विश्वास गर्नु।
आमालाई विश्वास गर्नु के
आमालाई विश्वास गर्नुहुन्छ, धर्म कर्मलाई गर्नु हुँदैन?
गर्ने हो, आमालाई सबै त धर्म कर्मलाई गर्ने हो, आमालाई सबै त त्यही हो धर्म
हजुरले यो भनिरहँदा आमा नै भगवान सरह हुनुहुन्छ होइन?
हो। हजुर हो, आमादेखि आमै हो, सबै देउता आमै हो, त्यहीबाट अब पछि हो सम्झने। ल
हस्, धेरै धेरै धन्यवाद।
त हाँस्ने हो, त्यही हो। ल हुन्छ।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम रोहित कुमार राउत।
कहाँबाट आउनुभयो?
म जनकपुरबाट,
जनकपुरबाट।
हाल यता कृतिपुरमा बस्छु म अहिले।
अनि यहाँ चाहिँ कति बेला आउनुभयो?
यहाँ म 4, 4:30 बजीतिर आइपुगेको थिएँ।
लाइन बस्नुभयो?
म दुईचोटि लाइन बसेर शिव भगवानको दर्शन गरेँ।
कसरी दुईचोटि चाहिँ?
दुईचोटि पहिला त्यतातिर गरेँ, त्यो साइडबाट अर्को गेटबाट, त्यसपछि यो गेटबाट दर्शन गर्न यति मजा मन लाग्छ कि जति बेला नि दर्शन गर्न मन लाग्छ क्या शिव भगवानको। यस्तो ठुलो भक्त जस्तो मलाई त्यहाँ जान बित्तिकै मलाई यस्तो सुकुन आउँछ कि कुरै नगर्नु के। त्यही भएर मलाई दुईचोटि फेरि जान्छु भने दर्शन गर्न गएको क्या, दुईचोटि
ए भनेपछि फर्स्टमा जानुभयो, पूजा गर्नुभयो, अनि फेरि लाइन बसेर जानुभयो।
फेरि गयो म।
यो त मैले फर्स्ट टाइम यस्तो कुरा सुने है।
हजुर, मलाई त्यहाँ पुग्न बित्तिकै मन्दिरमा यस्तो सुकुन आउँछ कि कुरै नगर्नु, कति आनन्द आउँछ कि कुरै नगर्नु के।
अनि होइन, यो शिवरात्रि भन्ने बित्तिकै अलिकति गाँजा भाङ धतुरो खाने दिन पनि भन्छ होइन, त्यो खानु त अलिकति कस्तो लाग्छ तपाईँलाई यहाँलाई?
त्यस्तो त केही छैन, तर सब भगवानको भन्छ भक्त छ नि, सबैजना भन्छ शिव भगवान भो अति महादेव दयालु हुन्छ अनि भगवान पनि खानुहुन्छ भनेर सबैजनाले प्रसाद सम्झेर त्यसलाई खानुहुन्छ होइन। तर त्यस्तो त सधैँ खानु हुँदैन, तर एक दिन खाएपछि राम्रो छ भगवानको प्रसाद सम्झेर।
त्यही त, एक दिन खानु चाहिँ राम्रो भन्नुहुन्छ हजुर।
हो, एक दिन खाए राम्रो छ, तर सधैँ खानु हुँदैन।
नमस्कार, हजुरको शुभ नाम?
अब म पशुपति दर्शन गर्न, यो शिवरात्रिमा दर्शन गर्न आएको।
हजुरको शुभ नाम के पर्यो?
बद्रीनाथ श्रेष्ठ। बद्री म यहाँ धुलीखेलबाट
कहाँबाट आउनुभयो? धुलीखेल। कति बेला आउनुभएको?
भयो, बिहान आएको।
अनि कति समय चाहिँ लाइनमा बस्नुभयो?
लाइन बस्नु परेन हामीलाई, वृद्ध भएकोले लाइनमा बस्नु परेन,
भनेपछि सहज नै भयो।
सजिलै दर्शन गर्यो। तर आज वर्षको एक दिन सबैभन्दा राम्रो शिवरात्रिको दिन भएकोले हामी धुलीखेलदेखि नै आएको। यहाँबाट 30 किलोमिटर पर्छ उता। अनि
अनि पूजा पनि गरिसक्नुभयो?
पूजा गरेर दर्शन गरेर आइसकेँ।
व्रत पनि बस्नुभएको छ कि? व्रत पनि
व्रत त बस्दैन, व्रत चाहिँ अब केही नखाने हो। व्रत त अब के बस्नु परेन, व्रत त आइमा केटाकेटी बस्छ यसमा।
हजुरको श्रीमती चाहिँ बस्नुभयो होला,
ठिकै छ, राम्रै छ। यसपालि व्यवस्था राम्रै रहेछ, पोहोरभन्दा राम्रै लाग्यो यहाँ।
पोहोरभन्दा राम्रो छ।
अहिले त सबैभन्दा राम्रै रहेछ व्यवस्था।
नमस्कार, हजुरको शुभ नाम?
मेरो श्यामबहादुर खत्री।
अहिलेसम्म कतिजना भक्तजनहरूले चाहिँ यो पशुपति दर्शन गरे?
अहिलेसम्म 3 लाख जतिले दर्शन गरे होलान्।
कति जति अनुमान छ, कति भक्तजनहरूले चाहिँ दर्शन गर्ने भन्ने अनुमान छ?
अब यो चाहिँ अहिले 10 लाख जतिले दर्शन गर्ने अनुमान गरेका छ।
10 लाख। अनि यहाँको व्यवस्थापनहरू चाहिँ एकदमै राम्रो रहेछ होइन? कतिको व्यवस्थापनहरूमा कतिको सहज छ?
व्यवस्थापन सबै राम्रो गरेको छ अहिले, सुरक्षा निकायदेखि लिएर सबै चाहिँ नि अब लाइनबद्ध रूपमा अब सबैको राम्रो व्यवस्था छ। पशुपति विकास कोषले राम्रो गरेको छ।
सुरक्षाकर्मी कति खटाइएको छ?
सुरक्षाकर्मी चाहिँ यकिन मलाई छैन, लाख जति भनेर अनुमान गरेको छ क्यारे।
कसो भन?
मेरो नाम चाहिँ साम्राज्ञी सिंह।
ए अनि यहाँ चाहिँ कति बजी आउनुभयो?
5 बजे नै आएको थियो हामी।
5 बजीदेखि खटिरहनु भएको छ। कतिजना हुनुहुन्छ?
अहिले चाहिँ हामीहरू क्याडेटहरू चाहिँ 4 जना छ साथीहरू, अरूहरू एनसिसी क्याडेटहरू अनि के भन्छ स्वयंसेविकाहरू छ अरू।
अनि कतिको सहज भइराखेको छ यहाँ व्यवस्थापन गर्न चाहिँ?
होइन, ठिकै छ, मान्छेहरू अहिले भिड चाहिँ छ, जे होस् पहिलाभन्दा चाहिँ छैन, योपालि चाहिँ थोरै छ जस्तो लाग्यो मलाई चाहिँ।
पहिले पहिले पनि खटिनु भएको थियो?
हजुर, योभन्दा अघिल्लो वर्ष चाहिँ।
अनि के फरक पाउनु भएको छ हजुरले पोहोर र अहिलेमा चाहिँ?
योपालि चाहिँ खोइ लाइनहरू धेरै भएर होला, मान्छेहरू चाहिँ थोरै छ, अनि त्यति नै हो।
मान्छे थोरै भन्दा पनि लाइन धेरै भएर व्यवस्थापन राम्रो भएर अलिकति छिटो छिटो भएर चाहिँ त्यस्तो भयो।
अहिले चाहिँ।
दर्शकवृन्द, यहाँहरूले हेरि नै हाल्नुभयो होइन, धेरै भक्तजनहरूले चाहिँ यहाँको व्यवस्थापन एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइसक्नु भएको छ र आज चाहिँ करिब 10 लाख बढी भक्तजनहरूले चाहिँ पशुपतिनाथको दर्शन गर्ने अनुमान पनि गरिएको छ। र तपाईँहरू पनि यदि न्युज नेपाल हेर्दै हुनुहुन्छ भने एकदमै लाइनमा बसेर सभ्य भएर पूजा गर्नुहोला। र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा सुमन पुर्कुटीको साथ म दीक्षा राई पनि बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।